यहोशूको पुस्तक अध्याय 24। तब यहोशूले इस्राएलीहरूका सबै कुललाई शकेममा जम्मा गरेर इस्राएलका धर्मगुरुहरू, कुल नायकहरू, न्यायकर्ताहरू र अधिकारीहरूलाई बोलाए र तिनीहरूले आफैलाई परमेश्वरको सामु हाजिर गराए। यहोशूले सबै मानिसहरूलाई भने, परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, उहीले अब्राहम र नाहोरका बाबु तेरह तिमीहरूका पिता पुर्खाहरू युफ्रेटिस नदी पारी बस्थे र तिनीहरूले अरू देवताहरू पुज्दथे। तर मैले तिमीहरूका पुर्खा अब्राहमलाई युफ्रेटिस नदी पारीबाट ल्याएँ र त्यसलाई कनान देशका चारै दिशामा डोर्याएँ र त्यसका सन्तान वृद्धि गरेँ। मैले त्यसलाई इसहाक दिएँ। फेरि मैले इसहाकलाई याकुब र एसाव दिएँ अनि मैले एसावलाई त्यसका अधिकारको निम्ति सेईरको पहाडी देश दिएँ। तर याकुब र त्यसका छोराहरू चाहिँ मिश्र देशतिर गए। तब मैले मोशा र हारूनलाई पठाएर त्यहाँ मैले गरेको कामद्वारा मिश्र देशमा विपत्ति पठाएर पछिबाट मैले तिमीहरूलाई निकालेर ल्याएँ। जब मैले तिमीहरूका पुर्खाहरूलाई मिश्र देशबाट निकालेर ल्याएँ, तिमीहरू समुद्रसम्म आइपुग्यौ र मिश्रीहरूले तिमीहरूका पिता पुर्खालाई रथ र घोडचडीहरूसहित लाल समुद्रसम्म खेदेर आए। तर तिनीहरूले परमप्रभुलाई पुकारा गरे अनि उहाँले तिमीहरू र मिश्र देशवासीहरूका बीचमा अन्धकार पारेर उनीहरूमाथि समुद्र फर्काई उनीहरूलाई डुबाइदिनुभयो। मैले मिश्र देशमा के गरेँ सो तिमीहरूले आफ्ना आँखाले देख्यौ। तब तिमीहरू धेरै दिनसम्म उजाड स्थानमा रह्यौ। मैले तिमीहरूलाई यर्दनको पूर्वपट्टि बस्ने एमोरीहरूको देशमा ल्याएँ। उनीहरूले तिमीहरूसित लडाइँ गरे र मैले उनीहरूलाई तिमीहरूका हातमा पारिदिएँ र तिमीहरूले उनीहरूको देश अधिकार गर्यौ। मैले उनीहरूलाई तिमीहरूका सामुन्ने नष्ट पारेँ। तब मोआबको राजा सिप्पोरको छोरा बालाकले इस्राएलीहरूसँग लडाइँ गर्यो अनि तिमीहरूलाई सराप दिनलाई त्यसले बओरको छोरा बालामलाई डाकी पठायो। तर बालामको प्रार्थना मैले सुनिनँ, त्यसै कारण त्यसले त बारम्बार तिमीहरूलाई आशिष पो दियो। यसरी मैले तिमीहरूलाई त्यसको हातबाट बचाएँ। त्यसपछि तिमीहरू यर्दन तरेर यरीहोमा आयौ अनि यरीहोका मानिसहरू एमोरी, परिज्जी, कनानी, हित्ती, गिर्गासी, हिब्बी र एबुसीहरूले तिमीहरूसित लडाइँ गरे, तर मैले उनीहरूलाई तिमीहरूका हातमा सुम्पिदिएँ। मैले तिमीहरूका अघि अघि एउटा अरिङ्गाल पठाइदिएँ, जसले उनीहरूलाई एमोरीहरूका दुई राजाहरूलाई समेत तिमीहरूका सामुन्नेबाट धपायो। त्यो तिमीहरूले आफ्नो तरबार र धनुले गरेनौ। यसरी तिमीहरूले मेहनतै नगरेको देश र तिमीहरू आफैले नबनाएका सहरहरू मैले तिमीहरूलाई दिएँ। तिमीहरू तिनमा बस्दैछौ र आफैले नरोपेका दाखबारी र द्राक्षबारी फल तिमीहरू खाँदैछौ। यसकारण अब परमप्रभुको भय मान, सारा विश्वस्तता साथ उहाँको सेवा गर। तिमीहरूका पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी र मिश्र देशमा पुजेका देवताहरूलाई फ्याँक र परमप्रभुको सेवा गर। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने आजै तिमीहरूले रोज, कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू। तर म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ। तब मानिसहरूले भने, हामीले परमप्रभुलाई त्यागेर अरू देवताहरूको पूजा गर्न नपरोस्, किनभने परमप्रभु हाम्रा परमेश्वरले नै हामीलाई र हाम्रा पिता पुर्खाहरूलाई मिश्र देश दासत्वको घरबाट मुक्त गराएर ल्याउनु भएको हो र हाम्रा आँखाकै सामु त्यस्ता ठुला आश्चर्य कामहरू गर्नुभयो। अनि हामी जहाँ गए तापनि, जुन जातिहरूका बीचमा हामी आए तापनि उहाँले हामीलाई रक्षा गर्नुभयो। परमप्रभुले हाम्रा सामुन्नेबाट सबै जातिहरू यस देशमा बस्ने एमोरीहरूलाई समेत धपाउनुभयो। यसकारण हामीहरू पनि परमप्रभुको सेवा गर्नेछौँ, किनभने उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। यहोशूले मानिसहरूलाई भने, तिमीहरूले परमप्रभुको सेवा गर्न सक्दैनौ, किनभने उहाँ पवित्र परमेश्वर हुनुहुन्छ, उहाँ डाहा गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले तिमीहरूका अपराध र तिमीहरूका पाप क्षमा गर्नुहुने छैन। तिमीहरूले परमप्रभुलाई त्यागेर पराई देवताहरूको पूजा गर्यौ भने त अहिलेसम्म उहाँले तिमीहरूको हित गर्नुभए तापनि तिमीहरूको अहित गर्न उहाँ फर्कनुहुनेछ र तिमीहरूलाई भस्म पार्नुहुनेछ। तर मानिसहरूले यहोशूलाई भने, होइन, हामी परमप्रभुको सेवा गर्नेछौँ। तब यहोशूले तिनीहरूलाई भने, तिमीहरूले परमप्रभुको सेवा गर्ने निर्णय गरेर तिमीहरू आफ्ना लागि आफै साक्षी भएका छौ। तिनीहरूले भने, हामी साक्षी छौँ। यहोशूले भने, यसकारण अब तिमीहरूसँग भएका पराई देवताहरूलाई मिल्काइदेऊ र तिमीहरूका मन परमप्रभु इस्राएलका परमेश्वरतिर लगाऊ।
अनि मानिसहरूले यहोशूलाई भने, परमप्रभु हाम्रा परमेश्वरको सेवा हामी गर्नेछौँ र उहाँकै वचन सुन्नेछौँ। यहोशूले त्यही दिन मानिसहरूसँग करार बाँधे र शकेममा तिनीहरूका निम्ति विधि र विधान बनाए। यी सबै कुराहरू यहोशूले परमेश्वरका व्यवस्थाको पुस्तकमा लेखे अनि तिनले एउटा ठुलो ढुङ्गा लिएर परमप्रभुका पवित्र स्थानहरूका रुखमुनि स्थापना गरे। यहोशूले सबै मानिसहरूलाई भने, हेर, यो ढुङ्गा हाम्रा विरुद्धमा साक्षी हुनेछ, किनकि परमप्रभुले हामीलाई भन्नुभएका सबै कुरा यसले सुनेको छ। तिमीहरू आफ्ना परमेश्वरप्रति अविश्वासी भयो भने त्यो तिमीहरूका विरुद्धमा साक्षी हुनेछ। यसरी यहोशूले तिनीहरूलाई तिनीहरूका आफ्नो अधिकारको जग्गामा पठाइदिए। यी कुरापछि परमप्रभुका दास नुनका छोरा यहोशू एक सय दस वर्षको उमेरमा मरे। अनि तिनीहरूले तिनलाई गास डाँडाको उत्तरतिर एफ्राइमको पहाडी देशको तिम्नत सेरह तिनको आफ्नै अधिकारको साँधभित्र गाडे। यहोशूको जीवनभरि र यहोशू मरेपछि बाँचेका र परमप्रभुले इस्राएलको निम्ति गर्नुभएका सबै कार्यको विषय थाहा पाएका धर्मगुरुहरूका जीवनभरि पनि इस्राएलीहरूले परमप्रभुको सेवा गरे। इस्राएलीहरूले मिश्र देशबाट ल्याएका योसेफका अस्थि शकेमका बाबु हमोरका छोराहरूसित याकुबले 100 चाँदीका टुक्रामा शकेममा किनेको एक टुक्रा जग्गामा गाडे। त्यो ठाउँ योसेफका सन्तानको अधिकारमा पर्यो। अनि हारूनका छोरा एलाजार पनि मरे र तिनका छोरा पिनहासलाई एफ्राइमको पहाडी देशमा दिइएको गिबामा तिनीहरूले तिनलाई गाडे। आमेन।